जस्तै अहिलेको यो विकसित राजनीतिक घटनाक्रम पछाडि फेरि एमालेका अध्यक्ष केपी ओलीले 6 बुँदे प्रस्ताव चाहिँ गर्नुभएको छ। मुलुकलाई चाहिँ निकास दिनका लागि यो उपयुक्त हो भनेर उहाँले चाहिँ प्रस्ताव गरेको विषयमा यहाँको टिप्पणी के रहन्छ?
उहाँका ती प्रस्तावहरू सबै निरर्थक हुन्, जसले नेकपाको झन्डै दुई तिहाईको सरकारलाई आफै ढाल्यो, दुई दुईचोटि प्रतिनिधि सभा विघटन गर्यो, जसले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूसँग पदको भागबन्डा गरेर देशमा मूल्य, मान्यता, मर्यादा, सिद्धान्त, आदर्श सबै समाप्त भइसकेपछि आक्रोशले देशका महत्त्वपूर्ण व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाका केन्द्रहरू र हाम्रो खरबौँको भौतिक सम्पत्ति लगायत हाम्रा दस्तावेज, हाम्रा संस्कृतिसँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित कुरा खरानी बनायो।
हजुर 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 हजुर
ती व्यक्तिले आफू पदमा रहँदा देशको यत्रो ठुलो क्षति भएको, कम्युनिस्ट पार्टीमा यत्रो क्षति भएको, लोकतन्त्रमाथि यत्रो आघात परेको महसुस गर्नको सट्टा उहाँले बुँदा अगाडि सारेर म प्रधानमन्त्री फेरि हुन्छु, सम्पादकहरू लेख्नुहुन्छ नि अब फेरि केपी चाहियो भनेर त्यस्तो अभिव्यक्ति गर्ने व्यक्तिले अगाडि सारेका कुरा ती भ्रम, जनतालाई भ्रमित गरेर आफू पानीमा थियो उभान हुने भन्ने त्यो के पनि होइन।
हजुर हजुर हजुर
नेपालमा जुन 23 र 24 गते घटना घट्यो त्यसबाट राष्ट्रले जुन अकल्पनीय क्षति बेहोर्यो, यत्रो जनधनको क्षति भयो, यसको प्रमुख जिम्मेवारी लिनुपर्छ ओलीजीले।
हजुर
यदि उहाँमा राजनीतिक नैतिकता छ भने उहाँले थपक्क लगाएर म माथि छानबिन गर, मैले राजनीतिक सन्यास लिएँ भन्नुपर्छ।
हजुर। डाक्टर राहुल, जस्तै उहाँमाथि चाहिँ सरकारले छानबिन गर्ने र उहाँ चाहिँ वास्तवमा सरकारको चाहिँ अनुसन्धानको राडारमा भएको व्यक्तिमा अलिकति त्यो खालको चाहिँ कुनै डर र भय त्रास नहुने, बरु चाहिँ प्रतिरोध गर्ने, म देखाइदिन्छु भनेर पाखुरा सुर्काउने चाहिँ यो के हो? यो राजनीतिक अनैतिक हो, अर्थात् उहाँमा त्यो खालको चाहिँ दम्भ अहङ्कारले यो काम गरिरहेको छ, खास चाहिँ के हो होला, यहाँलाई के लाग्छ?
यहाँहरू जस्तो सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू र कुनै पनि बुद्धिजीवीले संसारमा म यो देशको प्रधानमन्त्री हुँ, म पार्टीको प्रमुख हुँ, म जिम्मेवार व्यक्ति हुँ, देश र जनताप्रति मेरो माया छ भन्ने कुनै पनि व्यक्तिले सानो तिनो घटना गर्दा राष्ट्रलाई अलिकति धक्का लाग्ने, अलिकति नैतिकतामा प्रश्न उठ्ने, अलिकति विधान कानुन अलिकति कहीँनिर मिलेन कि भन्ने लाग्यो भने सबैले पद छोड्छन्।
हजुर हजुर हजुर
नेपाल मात्रै हाम्रो एउटा यसलाई भाग्यको कुरा गर्ने हो, साहित्यिक कुरा गर्ने हो भने हाम्रो मात्रै यस्तो दुर्भाग्य भयो कि सिद्धान्त र घोषणापत्रमा एउटा कुरा गर्ने, व्यवहारमा त्यसको विपरीत गर्ने, भ्रष्टाचारको कुरै नगरौँ, अनि हुँदा हुँदा देशको खरबौँ क्षति भएर शासन प्रशासनका केन्द्रहरू, न्यायका केन्द्रहरू ध्वस्त भएर यत्रो 76 जनाको ज्यान जाने, एकै दिनमा त्यत्रो युवाहरूको नरसंहार हुने, त्यत्रो स्थितिमा पनि म जिम्मेवार छैन, मलाई थाहा छैन भन्ने यस्तो व्यक्तिलाई त हेर्नुहोस्, एक क्षण पनि पदमा बस्ने नैतिक अधिकार हुन्न संसदीय प्रणाली र लोकतन्त्रमा।
हजुर हजुर हजुर
तर मैले दुःखका साथ भन्नुपर्छ, ओलीजी मात्रै होइन, म राजनीतिक दलका जुन अहिले नेताहरू देखिरहेको छौँ, यत्रो राष्ट्रको क्षति, यत्रो अव्यवस्था, यत्रो राष्ट्र आजको प्रतिस्पर्धी विश्वमा अप्ठ्यारो, यसको स्वाधीनता नै खतरामा पर्न लाग्दाखेरि पनि न महसुस छ, न चिन्ता छ, न विगतका गल्ती सच्याउने कुनै तत्परता छ।
हजुर हजुर
यस्तै नालायक, स्वार्थी, अहङ्कारी, सत्ताको लोभमा निर्लिप्त व्यक्तिहरू भएको हुनाले आज नेपाल हेर्नुहोस्, प्राकृतिक साधन स्रोत जनशक्तिमा यति धनी भएर पनि आज हाम्रो देशको यो स्थिति बनेको हो।
हजुर। डाक्टर राहुल, खास गरी रोमानियाका शासक जो थिए निकोलाई चाउचेस्कु र ओली बीचको प्रवृत्ति अलिकति धेरै कुरा चाहिँ समानता छ भनेर हामीले टिप्पणी गर्यो भने कति सान्दर्भिक हुन्छ?
अब हेर्नुहोस्, यो यहाँहरूले टिप्पणी गर्ने कुरा हो, मैले गरेँ भने त्यो गत पुस महिनामा मलाई पार्टी सदस्यबाट मेरो 5 दशक लामो राजनीतिक जीवन, जुन ओलीजीभन्दा धेरै मैले सङ्गठन निर्माण गरेको छु थिएँ एमालेमा।
हजुर हजुर
अब यो पूर्वाग्रह भएर भन्यो भन्लान् उहाँ ओलीजी त, उहाँले त ओलीजीले त कतिसम्म गर्नुभएको कुरा म स्मरण गराउँछु, मान्छे बिर्सिहाल्छन् नेपालमा।
हजुर
उहाँले सबै पार्टीका नेता कार्यकर्तालाई झोले हुँ भन्न भन्नुसम्म भन्न भ्याउनु भयो उहाँले, होइन?
हजुर
यस्तो प्रवृत्ति बोकेको व्यक्ति र म नमर्दासम्म म नेतृत्व हुन्छ, मभन्दा योग्य देशमा कोही पनि छैन, मैले जे भन्छु मेरो वेदवाक्य हो भन्न लगाउने व्यक्तिलाई के संज्ञा दिने यहाँहरूले भन्नुहोस्।
हजुर
म त के कुरामा चिन्तित छु भने यस्ता नेताहरू भएको यो नेपालमा आज यो झन्डै 1 करोड मान्छे पलायन छन्, यसै त युवा पङ्क्ति बाहिर जान्थे।
हजुर हजुर
अब यत्रो नरसंहार भएर, यत्रो राष्ट्र ध्वस्त भएर, यतिका हाम्रा भौतिक संरचनाहरू खरानी भइसकेपछि यसले समाजमा के असर पार्ने हो, युवा मस्तिष्कमा के असर पार्ने हो, यहाँहरूको जस्तो व्यवसायमा के असर पार्ने हो, अर्थतन्त्र के होला, हाम्रो कृषिमा यसै पनि जग्गा बाँझो हुँदै गएको छ के होला, मलाई त्यो पो चिन्ता छ।
हजुर
त्यसैले देशभक्त नेपालीहरूले यस्ता राष्ट्रप्रति कुनै जिम्मेवारी नलिने, जनताप्रति कुनै जिम्मेवारी लिने, पद बाहेक केही सोच्दै नसोच्ने, गुट बाहेक केही सोच्दै नसोच्ने, धन बाहेक केही चाहिँदै नचाहिने, यस्तो राजनीतिक ऐतिहासिकताको चरम बिन्दुमा पुगेका व्यक्तिहरूबाट राष्ट्रलाई छुटकारा दिलाउनुको लागि हेर्नुहोस्, यत्र तत्र सर्वत्र देशभक्त नेताहरूले अभियान चलाएर एकजुट भएर आजको प्रतिस्पर्धी विश्वमा शक्ति राष्ट्रहरूको खेलबाट नेपाललाई बचाउनुपर्छ भन्ने लाग्छ मलाई त।
हजुर हजुर, जस्तै डाक्टर राहुल, खास गरी एमाले भित्र ओलीलाई चाहिँ बोक्नेहरूको ठुलो चाहिँ ताती छ, आखिर किन यसरी मानिसहरू ओलीले गलत गरिरहेका छन् भन्ने चाहिँ सबैले चाहिँ भनिराख्दाखेरि पनि त्यो भिड चाहिँ किन घट्दैन, ओलीलाई जय जयकार गर्नेहरू किन त्यसरी एकदमै ताती मिलाएर चाहिँ लागिरहेका छन्? के समस्या हो अथवा के प्रवृत्ति हो अथवा के स्वार्थ हो, यो के लाग्छ यहाँलाई?
मेरो एमालेमा काम गर्दाको अनुभव के छ भने विगतमा यो एमाले पार्टीभित्र केन्द्रीय कमिटीमा यसका विभिन्न सङ्गठनहरूभित्र विचारको, सिद्धान्तको, घटना विश्लेषणको धेरै गहन छलफल हुन्थ्यो, त्यो अधिकार दिइन्थ्यो। जनताको बोधले जनवादलाई प्रतिपादन गरिरहँदा 2049 सालमा जननेता मदन भण्डारीको अगुवाईमा मूलभूत रूपमा पार्टीभित्र र देशमा पनि अब हामीले एउटै व्यक्तिको हातमा निरङ्कुश अधिकार दिएर त्यसलाई कथित प्राधिकार बनाएर जुन विगतमा त्यस्तो थियो कम्युनिस्ट पार्टीमा प्रचलन, अब हुन्न भन्ने कुरा महसुस गरेर जुन एउटा परिपाटी अगाडि बढाइएको थियो, केपी ओलीजीले आफ्नो हातमा अधिकार आएपछि क्रमशः त्यसलाई सिद्ध्याउँदै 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 पार्टीका नेता र कार्यकर्ताहरूमा पदप्रति आसक्त, स्वार्थप्रति आसक्त, के दुई चार पैसामा र्याल चुहाउने यो प्रवृत्ति त्यहाँ व्यापक गरियो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको आन्दोलनको नेतृत्व गरेर आएको व्यक्ति हुँ पार्टीमा। त्यति बेला पञ्चायतकालमा समेत राष्ट्रको स्वाधीनता र देशको हित विपरीत कुनै कुरा आयो भने हामी सडकमा हेर्नुहोस् जुलुस र नाराका साथ उत्रिन्थ्यौँ। त्यति बेलाको स्थितिमा पञ्चायतको कुरा गर्दैछु म। अहिले तपाईँ यी अरिराजहरू भन्ने युवा सङ्घ भन्नेले राष्ट्रको स्वाधीनताको बारेमा गम्भीर प्रश्नहरू आउँदा पनि कतै आवाज उठाएको देख्नुहुन्छ? के गरियो त यिनीहरूलाई भने हाम्रो चलन चल्तीको भाषामा भन्ने हो भने यिनीहरूको स्वत्वलाई समाप्त गरियो र यिनीहरूका कस्तो प्रवृत्तिमा लगियो त भन्दाखेरि पैसा कहाँ पाइन्छ, कहाँ आफ्नो स्वार्थपूर्ति हुन्छ, मेरो पद के होला, कोसँग मिलेर कहाँ खान पाइएला, यो जानी बुझी योजनाबद्ध ढङ्गले गरे हुनाले अहिले एमालेको पङ्क्ति त्यहाँ देशभक्तहरूको ठुलो पङ्क्ति अहिले पनि छ। तर त्यहाँ के भयो त, अब जो यस्तै टप्पर टुइयाहरू मिलेर खाने, विदेशसँग मिलेर खाने, स्वदेशका विभिन्न जसलाई हिजो प्रतिक्रियावादी भनेको थियो, आफैले आफैले देशघाती भनेको थियो, उनीहरूसँग अगालो जोड्ने, यस्तै गरेर खानुपर्ने रहेछ भन्ने प्रवृत्ति त्यहाँ स्वार्थको एउटा किल्ला बनेको हुनाले तपाईँले भन्नुभयो जस्तो राष्ट्र आज खरानी बन्दाखेरि पनि त्यसको जुन देशभक्त पङ्क्ति हो, हिजो जनताको बदली जनवाद आनेको पङ्क्ति हो, त्यो उठ्न नसकेको, त्यसले आवाज दिन नसकेको, त्यसको लागि माथि जस्तो सचिवालयदेखि केन्द्रीय समितिका नेताहरू यसबाट मुक्त भएर देश त प्रमुख हो नि, राजनीति भनेको त माध्यम मात्रै हो नि, राष्ट्र प्रमुख हो नि, एउटा व्यक्तिको लागि राष्ट्र बलिदान हुन सक्दैन भन्ने उनीहरूमा त्यो चेत माथिका ओलीजी बाहेकका नेतृत्वले आँटका साथ गरेको भए तलको देशभक्त पङ्क्ति बौरिन्थ्यो, उब्जिन्थ्यो, उभिन्थ्यो। तर मैले अघि भनेको त्यो प्रवृत्ति त्यहाँनिर यति व्याप्त छ कि जस्तो एउटा घर बाहिर स्वच्छ घरमा बाहिरबाट हिलो पोतिएको जस्तो भएको छ, अनि त्यो हिलोले तपाईँभित्रको त्यो घरको राम्रो हुन सक्छ भन्ने कुरा देख्नै नसकिने अवस्था बनेको हो। त्यसैले यदि नेकपा एमाले भित्र मैले बारम्बार भन्दै गरेको छु, मैले लामो समयदेखि त्यसको लागि त्यो पार्टीभित्र पनि सङ्घर्ष गरेँ, जनताको बोधले जनवाद त मान के खारेज गर न, अनि मार्क्सवाद लिँदा पिक्चर किन झुन्ड्याएको, त्यो त मान होइन, मैले खारेज गर, मैले भनेको कारण त्यही हो नि।
हजुर, जस्तै अहिले ओली र ओली समूहका मानिसहरूले खास गरी यो विदेशी डिजाइनमा यो देशमा आन्दोलन भयो, यो चाहिँ विद्रोह जो गराइयो सबै बाहिरबाट गराइयो, हामी चाहिँ राष्ट्रियताको रक्षाका लागि लडिरहेका छौँ, स्वाधीनता र सार्वभौमिकता अखण्डताको विषयमा निरन्तर एमाले लडिरहेको छ भन्दै ओली लगायतका चाहिँ उनका खास मातहतका नेता कार्यकर्ताहरू बोलिरहेका छन्। यो जनता झुक्काउने खेल हो कि अर्थात् यथार्थ के हो?
यो केपी ओलीजीले नेकपाको बहुमतको सरकारलाई पनि खतम पार्ने, गठबन्धन सरकारको नेतृत्व गरेर देशका सम्पूर्ण शासनका केन्द्रहरूलाई खरानी बनाउने जुन अयोग्य, असक्षम, गैरजिम्मेवार उहाँको जुन काम कारवाही चरित्र शैली देखियो त्यसमाथि पर्दा हाल्ने व्यर्थको प्रयास मात्रै हो। ल म यहीँबाट उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। मैले त नेपालमा बाह्य हस्तक्षेप घुसपैठ हुन लाग्यो, ओलीजीले त नागरिकता सम्बन्धी विधेयक, नागरिक सम्बन्धी कानुन ल्याएर सच्याउनु भयो उहाँले विदेशीलाई खुला गर्नलाई। तिब्बतियन शरणार्थीहरूलाई उहाँहरू नागरिकता बाँड्दै हुनुहुन्थ्यो, अहिलेको सरकार पनि त्यही दिशामा गइरहेको छ। दलाई लामाले बधाई दिएको छ, दलाई लामाले बधाई किन दियो भनेर ओलीजीले प्रश्न उठाउनु भएको छ, सुन्नु भएको छ कतै?
छैन।
हिजो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा के भयो?
हजुर,
राज्य साझेदारी कार्यक्रममा के भयो? होली वाइनमा के भयो?
हजुर
अनि त्यति बेला ओली महोदयहरू र ओलीका हामी झोल्यौँ भन्नेहरूले आवाज उठाए, कहाँ हुनुहुन्थ्यो उहाँहरू? त्यसकारण ल भयो होला, ल माने मैले, ल विदेशी हस्तक्षेप घुसपेट भएर त्यो आन्दोलनमा भयो, त्यहाँ भएको हुन पनि सक्छ, बाह्य आयाम छ भन्ने कुरा मैले पनि भनेको छु।
हजुर हजुर
त्यो रोक्ने काम कसको हो त?
हजुर
त्यो रोक्ने काम टिभी टुडेको सम्पादक र सञ्चारकर्मी र भीमरावलको हो कि कुनै नागरिकको हो कि?
हो कि राज्यको हो?
त्यो देशको प्रधानमन्त्री हुने व्यक्ति, गृहमन्त्री हुने व्यक्ति, शासन चलाउने व्यक्ति, एउटा सिङ्गो पार्टी जसले सरकारको नेतृत्व गर्ने, जसले आफ्नो अध्यक्षलाई त्यहाँ पठाएको छ, त्यो पार्टीको कसको काम हो त त्यो?
हजुर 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 हजुर
अनि विदेशी हस्तक्षेप भने जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 23 र 24 गते राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत उहाँले बोलाउनु भएन देशको रक्षाको लागि।
हजुर हजुर
त्यो कसको जिम्मा थियो? ल मैले जति बेला आजभन्दा 6-7 महिना अगाडि अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला देशहरूका शक्ति राष्ट्रका सैनिक विमान किन आए? त्यसले के सामान ल्यायो?
हजुर
किन त्यसको जाँचबुझ नगरेर गोप्य रूपमा लगियो?
हजुर
किन यो देशमा बाह्य यो गैर सरकारी संस्थाको नाममा हाम्रो संस्कृतिको धर्म परिवर्तन गर्नेदेखि लिएर हाम्रा सांस्कृतिक केन्द्रमाथि किन हमला भयो? हाम्रा पाठ्यक्रममा इमाने ईश्वर हटाएर यदि धर्मनिरपेक्ष हो भने इमाने ईशा किन राखियो?
हजुर
मैले त संसदमा बोलेको छु नि। त्यति बेला उनीहरूको देशभक्ति कता थियो?
हो,
सुतेको थियो, निन्द्रामा थियो, के थियो? अनि राति 12 बजे विदेशी गुप्तचरसँग वार्ता गर्दा कहाँ थियो देशभक्ति? कुरो के हो भने
भूमिको भूमि फिर्ता गरे नि डाक्टर साहब, त्यही भन्छ नि त।
उहाँहरूले, म तपाईँलाई यति छोटकरीमा भन्छु, उहाँले आफ्नो सत्ताको लागि, पदको लागि गर्नुहुने नहुने सबै गर्नुभयो।
हजुर हजुर
उहाँको असक्षमता, अयोग्यता र स्वार्थ र अहङ्कारले न राष्ट्रलाई जोगाउन सक्यो यत्रो क्षतिबाट, होइन?
हजुर
अनि अहिले आएर त अब के गरे भन्ने त?
हजुर
प्रधानमन्त्री देशलाई जोगाउनुको लागि देशको प्रधानमन्त्री हुन्छ नि त, हामीले किन कर तिरेको त?
हजुर
तपाईँको व्यवसाय ध्वस्त हुन्छ, मेरो घर ध्वस्त हुन्छ भने अनि हामीले यो सुरक्षा निकाय यत्रो राज्यको लागि किन कर तिर्छौँ त?
हजुर हजुर
किनभने राज्यको पहिलो काम भनेको त देशको रक्षा र जनताको सुरक्षा हो नि। त्यसकारण आज उहाँहरू जे भन्दै हुनुहुन्छ ती सबै जनतालाई भ्रमित गर्ने। मैले त उहिले भनिदिएको थिएँ, तपाईँहरू चाहिँ यो मिसन 84 अङ्ग्रेजी बोलेर जनतालाई झुक्क्याउनुहुन्छ। मिसन 84 होइन, ओलीजी र तपाईँहरूको यही प्रवृत्ति, राष्ट्रको यही स्थिति भयो भने यो पतन 84 हुन्छ भनेको मैले ठ्याक्कै मिले कि मिलेन अहिले?
हजुर हो हजुर हो हो डाक्टर रावल। जस्तै यो अब अन्तिममा आउँदाखेरि खास गरी ओलीले प्रस्ताव गरेका 6 बुँदे यी जे छन् यिनी भनेका चाहिँ जालसाँची हुन्, राजनीतिमा छलछाम गर्ने उनको चाहिँ नयाँ प्रस्ताव हो भनेर भन्न सकिने हो।
एकदमै सकिन्छ, निरर्थक, त्यसको कुनै अर्थ छैन। तर सँगसँगै म अहिलेको अन्तरिम सरकारलाई पनि भन्न चाहन्छु यो दुईटा कुरा।
हजुर
यो विद्रोहबाट आएको भनेको, अनि विद्रोहबाट आएपछि त अनि त्यो संविधानका धाराहरू के भयो त? कुन धारा हुन् त उहाँ प्रधानमन्त्री हुनुभयो? कि त ती धाराहरू निलम्बन हुनुपर्थ्यो। हेर्नुहोस्, जस्तो 46 सालमा परिवर्तन भयो, एउटा संविधान गयो, नयाँ संविधान आयो, अन्तरिम व्यवस्था भयो।
हजुर हजुर हजुर
62-63मा विद्रोह भयो, त्यत्रो आन्दोलन भयो, तर अहिलेको जस्तो यत्रो राष्ट्रको क्षति त्यो कुनै पनि आन्दोलनले गरेको थिएन, 7-7मा पनि भएको थिएन।
हजुर
104 वर्षको राणा शासन जाँदाखेरि पनि हेर्नुहोस् हो, अनि त्यहाँ मान्छे पनि मरेका थिएनन्, तर त्यहाँ प्रत्येकचोटि राज्य प्रणालीको स्वरूप फेरिएको थियो।
हजुर
अनि अहिले के को लागि राष्ट्रले यत्रो खर्बौँ क्षति उठायो, के को लागि 76 जनाले बलिदान दियो, यसको जवाब पनि दिनुपर्छ अहिलेको सरकारले।
हजुर हजुर
अनि उहाँहरू अहिले जसरी सरकार चलाउँदै हुनुहुन्छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर
उहाँहरूले कानुनी पारस्परिक कानुनी सहायता सम्झौता गर्ने भारतसँग भनेर मन्त्री परिषदले निर्णय गर्यो। म तपाईँहरूलाई यही तपाईँहरूको यो लोकप्रिय कार्यक्रममा म अहिले नै तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यो सार्वजनिक गरेर भने आवाज उठाइदिनुहोस्।
हजुर हजुर
अनि उहाँहरूले 6 महिनाको लागि निर्वाचन गर्ने आएको चुनावी अन्तरावी सरकार दीर्घकालीन असर गर्ने त्यसको एउटा प्रावधान छ। मैले गृहमन्त्री हुँदा भारतमा अस्वीकार गरेर आएको थिएँ, नेपालले लामो समयदेखि मैले मात्रै होइन अस्वीकार गर्दै आएको एउटा दफा छ।
हजुर
त्यो के हो भने एक देशका कानुन व्यवसायले अर्को देशको न्यायालयमा गएर बहस गर्न पाउने। नेपाल जस्तो एउटा सार्वभौम देश 1950को सन्धिले आज हाम्रो यो हालत भएको छ। अझ त्यसमा फस्नुहुन्न भनेर हामीले अस्वीकार गर्दै आएको।
हजुर
अहिले त्यो दफा के गर्यो सरकारले? जवाब दिनु पर्यो गृहमन्त्री र प्रधानमन्त्रीले।
हजुर
सुशीला कार्की त देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, अनि उहाँले किन लुकाएको थियो?
हजुर
अर्को देशमा भएको सम्झौता लुकाउनु पाइन्छ?
हजुर
म त तपाईँहरूलाई आग्रह गर्न चाहन्छु आजको यही तपाईँहरूसँगको यो कुराकानी मार्फत माग्नुहोस् तपाईँहरू, होइन भने सूचनाको हकमा गएर भयो भने माग्नुहोस् हो।
हजुर
अनि अरू पनि गतिविधि हेर्नुहोस्। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको छ, कहाँ गर्यो? सुशासन ल्याउने भनेको के ल्यायो? अहिले तपाईँ प्रहरी महानिरीक्षकको नियुक्तिको कुरा सुन्नुहुन्छ, फेरि दौड्दो उही पुरानो राग सुन्न पाइन्छ, उही पुरानो राग।
पात्र मात्रै फेरिए, प्रवृत्ति उही छ।
तपाईँ बजारमा जानुहोस्, तरकारीमा चाहिँ त्यसो विषादीको परीक्षण गरेको छैन।
हजुर
केपी ओलीजी पहिले प्रधानमन्त्री हुँदाखेरि मैले परीक्षण गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि उल्टो मलाई चाहिँ संसदीय दलमा म माथि प्रहार गरिएको थियो, होइन?
हजुर
मैले भने कुन सबै देशले आफ्नो देशका जनताको स्वास्थ्य सुरक्षा गर्नको लागि विषादीको परीक्षण गर्छ, तपाईँ किन गर्नुहुन्न भनेर मैले आवाज उठाएको थिएँ। एउटा कुनै देशको राजदूतावासको पत्रमा घुँडा टेक्ने भन्दाखेरि कहाँ मैले पत्रको घुँडा टेकेँ भने पछि पत्र प्रकाशित भएपछि उहाँले माफ माग्नु भएको थियो जनतासँग, होइन?
हजुर, हो, हजुर,
अनि अहिलेको सरकारले, पहिलेको सरकारले जे जे गल्ती गरेको थियो, जे जे कारणले देश अप्ठ्यारोमा परेको थियो, युवा असन्तुष्ट भएका थिए, पलायन भएका थिए, अनि यो सरकारले त्यसलाई सच्याउनुको लागि के चाहिँ नीतिगत निर्णय गर्दैछ त, के अध्ययन गर्दैछ त, कुन मार्गदर्शन गर्दैछ त हामीलाई?
हजुर,
यो 6 महिनामा यो सरकारले सबै गर्छ भन्नु खोजे होइन मैले, तर उसले नीतिमा त बोल्न सक्थ्यो नि, विचारमा त बोल्न सक्थ्यो नि, उल्टो दलाई लामाको चाहिँ बधाई खाएर चुप्प बस्नु भएको छ उहाँ।
हजुर, हजुर,
यसरी नेपाली जनता र युवा पङ्क्तिले जुन परिवर्तन चाहेका छन्, जुन राष्ट्रको स्वाधीनता बलियो, अर्थतन्त्र बलियो, परराष्ट्र नीति बलियो, राष्ट्रिय सुरक्षा बलियो, कसैको अगाडि झुक्न नपर्ने, नेपालीले यहाँ काम पाउने, हामीले नेपाली भएर स्वाभिमानका साथ उभिन पाउने भनेको थियो, त्यो दिशामा खोइ पाइला चालेको, खै नीति ल्याएको, खै कुरा गरेको?
हजुर,
हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो नहोस् कि हिजो ओलीजी शेरबहादुर देउवालाई अलोरो झुलो थिए पद बानी चुडी खाने, आज पनि हेर्नुहोस् त मन्त्री हुनुको लागि 3 चोटि सरकारको चाहिँ सरकारमा फेरबदल गरिसक्यो।
हजुर,
त्यहाँ हेर्नुहोस् त मन्त्री बानी चुडी खानलाई हुँदा हुँदा मलाई पञ्चायतकालको सूर्यबहादुर थापाजीको यो एउटा याद आयो।
हजुर, हजुर,
त्यति बेला उहाँले के भन्नुहुन्थ्यो भने यो पञ्चायत व्यवस्था भूमिगत गृह छ।
हजुर,
अहिले हेर्नुहोस् त अब गृहमन्त्रीलाई कुन चाहिँ व्यक्तिले फाल्ने राख्ने को मन्त्री हुने, यहाँ त भूमिगत गृहको त पुनर्जन्म हुन लाग्यो जस्तो लाग्यो।
हजुर,
अनि यही गर्नलाई यत्र मान्छेले बलिदान दिएको हो त, खालि चुनाव गर्न र एउटा सुशीला कार्कीजीलाई प्रधानमन्त्री, केही मान्छेलाई मन्त्री बनाउने, दुई थान मन्त्री बनाउनलाई गरेको हो त्यो परिवर्तन?
हजुर,
के भयो तात्विक सारभूत के भयो त? म यो अन्तरिम सरकारलाई पनि सोच्न गम्भीरतापूर्वक म त आग्रह गर्न चाहन्छु।
हजुर, हजुर, हजुर। हुन्छ डाक्टर रावल, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गम्भीर विषय पनि यहाँले चाहिँ जानकारी गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र टिभी टुडेलाई हार्दिक धन्यवाद।